यस्तो ढिँडो खाने त धनीहरूले खाने हो हेर, धनीहरूको घरमा पाक्छ अहिले त ढिँडो।
Let's cut it बाबा।
के को कटिदियो हौ?
यस्तो कुरा नसुन्नु, तपाईँलाई जे खानु मन लाग्छ त्यही खानु।
यसै गरी हो खाने नेपालीहरूको स्टाइल।
सबैजनालाई सेवा, welcome back to Thami family channel. अनि तपाईँहरूलाई फेरि पनि हाम्रो यो मुकबाङ एपिसोडमा चाहिँ सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामीसँग आएन स्पेसली दोलखाको सबै कुरा दोलखाको छ यहाँनिर। ढेँडो पनि दोलखाको, सिस्नो पनि, अनि त्यस पछाडि यहाँनिर हामीसँग छ यो टिम्बुर, अनि त्यस पछाडि लसुन, अनि दोलखाकै डल्ले खोर्सानी म मजाले लसलस गरेर पिनेको छौँ। अनि त्यस पछाडि हामीसँग भएको यो घिउमा मजाले तारेको यो हामीसँग तोफु छ, त्यस पछाडि काँक्रा भइहाल्यो, अनि यता श्रीमानज्यूकोमा पनि सेम छ। अब हामी चाहिँ ढिलो नगरिकन खानेछौँ, भोक लागिसकेको छ। म त पहिला भातबाट सुरु गर्नु पऱ्यो हौ।
म त ढिँडैबाट खाइदिने।
दामी मिठो छ। यो चाहिँ हाम्रो दोलखाको सिस्नो मम्मीले ल्याइदिनु भएको, मम्मी आउनु भएको छ दोलखाबाट। अलिक मलाई चाहिँ ढेँडो खान आउँदैन, त्यही भएर म चाहिँ चबाएर खान्छु, माइन्ड नगर्नु होला। आउँदैन क्या।
अनि यो सिस्नोमा बाफ उडेर अलिक अलिक नुन चर्को भयो।
खानसँग खाँदा ठिक्क छ एकदम।
मलाई त्यस्तो लाग्यो।
दामी मिठो छ।
अरू चाहिँ दसैँ मासु भात खाएर मनाउँछौँ, हामी चाहिँ सिस्नो भात ढिँडो खाएर मनाइरहेको छौँ है। पिरो त लाग्दैन रहेछ त यो उसमा, के भएछ?
पुरा भोक लागिरहेको छ, कुरा गर्नु भएको छैन है।
अलिक पिरो पिरो त हालेको थिएँ मैले, दुईवटा डल्ले खोर्सानी त हालेको थिएँ मैले।
कडा रहेछ हौ डल्ले त।
त्यो यहीँ भएको डल्ले हो?
हो।
खै मलाई त पिरै भएन।
डल्ले टोक्नुपर्छ क्या, डल्ले लिएर आउनु नि त।
होइन, भयो। कसैले छन्।
यो सिस्नो चाहिँ हाम्रो युकोलाई एकदम धेरै मनपर्छ होइन, दुइटै छोरालाई, त्यही भएर मम्मीले दोलखाबाट दुःख गरेर एकदमै दुःख गरेर ल्याइदिनु भएको। यो कुरा योहरूले पनि खाइसक्यो सिस्नो र भात। अब हामी चाहिँ अहिले खाँदैछौँ।
अघि मैले बनाउँदा मिठो मिठो लागेको थियो, अहिले त कस्तो तितो तितो लाग्यो मलाई।
के चाहिँ हो?
सिस्नो।
मलाई भोक लागेर के भएर मिठो भइरहेछ मलाई त।
अहिले नुन चर्को जस्तो लाग्यो मलाई। मिठो रहेछ है यो काँक्रा। त्यो बल्खुबाट 60 रुपियाँ केजी ल्याएको यो, 60 हो कि 80?
डल्ले खानुपर्छ ल्याउँ बाबा, यहाँ यसो मिच्नुपर्छ।
त्यतै छ।
फ्रिजभित्र छ।
ल्याइदिनु न डल्ले, फ्रिजभित्र छ।
त्यसरी होइन, यहाँबाट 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 यसरी गर्ने के, अनि भात देखिँदैन त्यहाँ माथि बाबा।
ल भयो, अनि हामी
मलाई हाल्छु बाबा। यो ढेँडो त सबै सकिँदैन जस्तो छ बेबी। यो पनि डल्ले खोर्सानी दोलखाबाट आएको, सबै आज त दोलखा छ नि।
त्यही भात मात्रै यताको हो। भात अनि टोफु। किन मलाई नुन चर्को लागिरहेको यो पनि अचार पनि
खै तपाईँलाई किन त्यस्तो लागिरहेको छ?
यही मात्र खानुपर्ने रहेछ, खान सकिँदैन नि क्या।
त्यसरी खाने हो नि त हौ, पिरो भयो त हौ। Oh my gosh, बाबा।
तिमीलाई चाहिँ मिठो लाग्यो त्यसमा?
भोक लागिरहेको थियो नि त।
मलाई चाहिँ नुन चर्को भयो। अहिले बनाउँदा त मिठो भएको थियो, सबै पानी उड्यो क्या, उडेर नुन चर्को भयो। सिस्नु पकाउन जान्ने बुढी बिहे गर्यो भने यस्तो दुःख पाइन्छ, तितो सिस्नु पाएपछि।
बुढीले पकाएको सिस्नो होइन नि त।
नि त बुढाले पकाउँदा यस्तो हुन्छ नि त पहिला।
त्यही भएर अलिकति सिस्नो पकाउन जाने बुढासँग बिहे गर्नुपर्छ।
त्यही भएर सिक सिक तिमीले,
सबै कुरा मैले मात्र सिकेँ भने तिमीले के गर्छौ?
म आरामले ढक्क बस्ने।
त्यस्तो मान्छे त बिहे गर्नु हुँदैन त।
बिहे गर्ने हो।
I think let's cut it बाबा।
के को कटिने हौ?
तिमीले हँसायो हौ मलाई।
अब सक्नु पऱ्यो नि,
भए मैले पुग्दै आएको अवस्था पो भयो त।
खाइसक खाइसक। फेरि यहाँ तिम्रो सिस्नु चाहिँ मिठो लाग्यो मलाई, के भयो यस्तो?
खोइ के भएको, एउटा भाँडाबाट हालेको हो है मम्मी?
म त खाइसक्न आँटेँ, अब
म त खाइसक्दिनँ, पुग्यो।
सिस्नु छ त्यहाँ आँटेँ, कहिले आउनु ल?
म चाहिँ सक्दिनँ अब खान। अब मलाई चाहिँ ढेँडोले पुगिसक्यो, भात खाएँ नि त मैले धेरै।
अलिकति चाहिँ खानु भयो,
बलैले छिर्यो है।
तिमीलाई अलिक ढिलो थोरै खानु पर्थ्यो क्या आफ्नो भागमा।
हो म खाँदैछु भन्नु न।
त्यो त यता हुन चाहिँ
अलिअलि बोल्दा त के हुँदैन हौ।
यसरी हो खाने नेपालीहरूको स्टाइल, त्यहाँ हेर्ने होइन त्यसरी।
यसै खान्छ। ए खानु।
त्यसरी खाने हेर्ने होइन। खाइसक।
म त सक्दिनँ, पुग्यो मलाई त। भात खाएँ नि त बुढा।
कहिले यहाँ म खान्छु दियो।
यस्तो बुढा बिहे गर्नुपर्छ। हात चाहिँ यसो गरौँ होला।
के हो बिहे गर्ने टिप्स दिन्छ कि क्या यहाँ? बिहे गर्छ
हो त।
कहिले त बिहे गरिसकेको छैन होला।
फेरि अर्को बिहे गऱ्यो नि।
अलिकति खाउँदैन त, यति खाउँदै थियो।
अँ म त सक्दिनँ अब त। अँ बाबा अँ पुग्यो क्या।
कति धेरै ढिँडो मात्रै खाउला भन्ने सोचिरहेको थिएँ, भात खाएर टेन्सन भयो।
खाउ न अनि ढिँडो खाँदैछौ त।
मलाई पुग्दा होइन त, ल नसक्ने रहेछ म पनि। ल हुन्छ, आजको भिडियो अन्तिमसम्म हेर्नुभएको लागि यहाँहरू सबैजना धन्यवाद। आज हामीले ढिँडो, सिस्नो, अचार राम्रोसँग एकदमै इन्जोय गरियो। सबैलाई दसैँको शुभकामना छ। तपाईँहरू पनि यसै गरी ढिँडो खाएर
दसैँ मनाउनु होला होला।
मासु, कोकमा, बियरमा पैसा खर्च गर्नुभन्दा यसै ढिँडो खाने, अनि त्यसपछि
यस्तो कुरा नसुन्नु, तपाईँलाई जे खानु मन छ त्यही खानु।